दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसपासलाई धनी बनाउने काम बन्द गर्नु।
तस्कर दलाल माफिया राजनीतिमा हाबी छ।
जनताले भनेको छ कि कुलमानलाई दुख दिने, जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटी को जग्गा कब्जा गर्ने, जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने। त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ।
कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो? त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार भनेको छ भ्रष्टाचार गर्छु? भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। के डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो? त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि। त्यो सरकारले रोकेको होइन नउठाउन दिने।
आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ।
27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु, त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। अर्को 9 वर्षमा त 3 गुणा 27 को त पुग्छ नि, 81 अरब पुग्छ। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यही अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ।
कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्। सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देखो कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। तत्कालीन उद्योग मन्त्रीको मिलमात्रमा 50 करोड रुपियाँ बाँडिएको छ। त आफ्नो मान्छेलाई बाँड्नु छ भने किन यो यस्तो ऐन कानुन लाउने? सिधै भनौँ न कि सरकार हामी छ, यो सम्पत्ति हाम्रो पुर्खाले अर्जेको सम्पत्ति हो, हामी जसलाई चाहन्छौँ बाँड्छौँ, जुन बिचौलिया लान्छौँ त बोल्ने को? रुल अफ ल यो भन्दैन। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्त, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो।
नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ?
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको, आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गर्ने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ, त्यो अनुसार फैसला गर्छु।
दुईटा हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ र झगडा गर्दा पनि बाली नाश भइरहेछ। यो दुईटा हाथी मिलेपछि के भएछ भने मधेसी, दलित, जनजाति, महिला यिनीहरूको समावेशिता नाश भइराखेको छ। म यहाँ केही प्रश्न राख्नको लागि उभिएको होइन, किन प्रश्न गर्ने हैसियत पनि छैन र प्रश्न गर्ने बेला पनि छैन, तर याचना गर्नको लागि मैले यहाँ उभिएको छु। याचना त गर्न पाउँछु। मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएको छ, केही छुट्नु भएछ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बादशाह कुर्मी, यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएको छ। केही महान व्यक्तित्व छुट्नु भएछ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन लगायत केही थप व्यक्ति मन्त्री बन्नुपर्ने, तर मलाई लाग्छ आउँदो दिनमा बन्छन्, किनकि हाम्रो गणतन्त्र स्वर्णकालबाट गुज्रिराखेका छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्। दोस्रो याचना गर्न चाहन्छु संविधानको तहत संविधान समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यदि यही 2072 को संविधान छ भने मलाई अहिलेसम्म त्यो संविधानको निर्माता मध्ये पनि म छु। एउटा मन्त्री परिषदका मुख्य निर्णय राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरू, 18 देशका राजदूतका नियुक्ति, 3वटा प्रदेश फेरिएको, 22 जना सचिव फेरिएको र धेरै चिज फेरिए पनि त्यसमा एउटा पनि मधेसी, दलित, मुस्लिम तथा सीमाङ्कृत या पिछडिएको समुदायबाट राजनीतिमा सिफारिस नहुने यसलाई दुर्भाग्यपूर्ण भनिन्छ। यसले समानुपातिक समावेशी तथा नेपालको संविधानलाई धज्जी उडाएको छ। कथित मधेसी दलको पूर्ण समर्थनमा रहेको सरकार यस्तो कार्य हुनुमा आफैमा लज्जास्पद छ। चुनावको बेलामा समुदायसँग गरेको बाचाप्रति धोका प्रमाणित हुन्छ। मैले यो पनि याचना गर्न चाहन्छु, एक मिनट मैले आग्रह गर्छु, याचना गर्छु मैले कि एक मिनट थपिदिउँ, किनकि मैले लेखेर लाएको छु, यसलाई म तुरन्तै सकाउँछु। म यो पनि याचना गर्न चाहन्छु, म यो भन्न खोजेको होइन कि महाभारतमा जसरी भीष्म पितामहसँग प्रश्न आज पनि गरिरहेको छ, विदुरसँग आज पनि प्रश्न गरिरहेछ, त्यस्तै एमालेका छविलाल विश्वकर्मा, माननीय प्रभु हजरा, माननीय श्री रिजाल, काङ्ग्रेसका माननीय जीवन परियार, मानबहादुर विश्वकर्मा, मिनुबहादुर विश्वकर्मासँग इतिहासले प्रश्न पुच्छ कि तपाईँले त्यो एमाले र काङ्ग्रेसको नवरत्न हुनुहुन्थ्यो, हाम्रो समुदायको हालत के भयो? म यो पनि भन्न चाहन्न कि एमालेका सराज अहमद फारुकी काङ्ग्रेसका फर्मुला मन्सुरसँग मुस्लिम समुदायले प्रश्न सोध्छ कि हाम्रो प्रतिनिधित्व खोइ, त्यो पनि मैले सोध्न खोजेको होइन। त्यस्तै मधेसी समुदायको रघुवीर महासेठजी, राजकुमार गुप्ता, महेन्द्र यादव, अजय चौरसियासँग पनि प्रश्न इतिहासले सोध्छ, म पनि यो पनि भन्न खोजेको होइन। दोस्रो कुरा, थारू समुदायको राजकुमार लेखीदेखि लिएर उमाकान्त चौधरीदेखि तेजुलाल चौधरीदेखि दलितमा एउटा सन्तोष प्रियाको नाउँ छुट्याएको छु, उहाँसँग प्रश्न गर्छ, यो मैले भन्न खोजेको होइन। मैले यो पनि प्रश्न भन्न खोजेको होइन कि सरकारमा सम्मिलित पार्टीहरू माननीय महन्त ठाकुर, माननीय उपेन्द्र यादव, माननीय सीके राउत प्रभु र विपक्षमा रहेको प्रभु शाह र प्रदीप यादव, नवल किशोर शाह, अमरेश कुमार सिंह, रञ्जिता श्रेष्ठ पनि इतिहासले प्रश्न पुच्छ कि तपाईँहरू त्यहाँ के थियो, अकबरको दरबारको नवरत्न थियो कि त्यहाँ तपाईँहरूको सहभागिताको पनि संविधानको कार्यान्वयनको लागि पनि त्यहाँ उभिएको थियो। मैले यो याचना गरेको हो। म सरकारसँग प्रश्न गर्ने हैसियत पनि राख्दैन, किनकि सरकारसँग प्रश्न गरेँ भने मेरो माइक कट हुन्छ, यति मलाई विश्वास छ। त्यस कारणले सरकारसँग प्रश्न गर्नै हुँदैन। त्यस कारणले मैले याचना, एउटा याचक संविधान बनाएको एउटा याचक पढेलेखोले याचना गर्दैछु, राज्यको समावेशी सिद्धान्तलाई दुईटा ठुला दल मिलेर नाश नगर्नु। मैले सभामुखलाई याद होला, मैले समर्थन दिँदाखेरि भनेको थिएँ, दुईटा हाथीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ। नेपाल जस्तो सर्वजातीय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक फुलबारीलाई साना फुलहरू नमासेस ठुला हाथीको प्यारले, यति म आग्रह गर्दै दुई अन्त गर्छु।
पहिला पहिला अपराधी, तस्कर, दलाल, माफिया नेतासँग सहयोग माग्न आउँथ्यो कि मलाई अलिकति सहयोग गरिदिनुहोस्। त्यसपछि सेकेन्ड फेज गयो कि नेता, दलाल, माफिया त्यहाँ नेताले सहयोग उसँग माग्न थाल्यो। पहिला अपराधीले सहयोग माग्थ्यो नेताहरूसँग, मलाई छुटाइदिऊ, मलाई दलाली गर्नु छ, तस्करी गर्नु छ, सबै। जब ये बुझेपछि नेताले बुझ्यो कि यिनीहरूकोमा त शक्ति छ, पैसा छ, नेताले निर्वाचन जित्नको लागि तस्कर दलाल माफियाको सहारा लियो। अब नेता तस्कर दलाल माफिया के बुझ्यो भने कि जब हाम्रै सहयोगबाट नेता बन्छ भने, चुनाव जित्छ भने हामी नै किन नेता नहुने? समस्या यहाँ छ। आज तस्कर दलाल माफिया राजनीतिमा हावी छ। म एउटा दुईटा इक्जाम्पल दिन चाहन्छु। सरकार सानो सानो कुरा जुन जसलाई कार्यकारी निर्णय भन्छ, यही संजोगले उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, गृहमन्त्रीजी पनि हुनुहुन्छ, कार्यकारी निर्णय पनि गर्ने अवस्थामा छैन कि दलीय भागभण्डाको कारणले। बजाप्ते कानुनमा छ गभर्नरकी नियुक्ति रिटायर हुनुभन्दा पहिला, अवकाश प्राप्त गर्नुभन्दा एक महिना पहिला हुने। अवकाश पनि भइसक्यो, महिनो बित्छ, त्यो पनि भागभण्डाको प्रेसरले, दलीय दाव अनि तस्कर दलालको प्रभावले नियुक्ति भएको छैन। आइजीको नियुक्ति त्यहाँ जहिले पनि परम्परा थियो कि 15 दिन एक महिना बिदामा बस्ने, किनकि त्यसलाई एक अर्को ओभरल्यापिङ पिरियड पनि भन्छ। तर आइजी रिटायर हुन्छ त्यो दिन आइजी नियुक्ति हुन्छ। सानो सानो चाहे बिमा समितिको होस् या अन्य जहाँ नियुक्ति हुन्छ, हुँदा हुँदा त के भने युनिभर्सिटी छ तर भिसी खाली छ। सरकारलाई शिक्षा चाहिँदैन, सरकारको प्रहारै शिक्षा समाप्त गर्नेमा छ, सरकारको प्रहारै अर्थतन्त्र समाप्त गर्नेमा छ। हामी आज गरिब देशको एउटा जनप्रतिनिधि बोल्दैछौँ, 27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु। त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। अर्को 9 वर्षमा त 3 गुणा 27को त पुग्छ नि, 81 अरब पुग्छ। 81 अरब त हाम्रो जिडिपी त छैन, खरब सरी 81 खरब। त्यस कारणले अहिले जे भइरहेछ, हामी इकोनोमिक क्राइसिसमा छौँ, तर लुट्नेमा पनि हाम्रो कहीँ लगाम लाग्दैन। फाइनेन्सियल एनार्किकल स्टेट यसलाई घोषणा गर्यो भने छैन। हामी फेल्ड स्टेटको एभ्री इन्डिकेटर पुरा गरिराखेका छौँ, हामी एफएटिएफको ग्रे लिस्टमा छौँ, तर अहिले पनि हामी बिचौलिएबाट निर्देशित छौँ। अहिले पनि
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जस्ट म 30 सेकेन्डमा म सकाउँछु। त्यस कारण मेरो आग्रह के छ भने हामी खुला जनपक्षीय छलफल गरौँ, जनताको जुन दिनदिन उसको शास्ति बढिरहेछ त्यसमा छलफल गरौँ। जनताले लोकतन्त्र बचाउँछ। आजसम्म दुनियाँमा न नेताले लोकतन्त्र लाएको हो न लोकतन्त्र बचाउने क्षमता राख्छ। लोकतन्त्र बचाउने क्षमता नेपाली जनतामा छ र नेपाली जनता टाइम टाइममा बचाएको छ, नेताले ध्वस्त पारेको छ। यति म भन्न चाहन्छु।
नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो 10औं वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो।
कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन, अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्। सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन। यता डरले कट्टुमा पेसाब भइरहेछ। कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्।
मान्य सदस्य।
त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन। भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने, के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देखो कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनेदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जहिलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु, त्यो भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाम गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि, त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्ति, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन? त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा पढेन कि त्रिभुवन युनिभर्सिटीमा 8 जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भए, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँट्थ्यो। 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेछ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छु, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र त पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुनै क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, 1 मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाइएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो। मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने, र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खर्चा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा हुँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता एउटा डलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ, हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्छ। अर्थ मन्त्रालय या प्रधानमन्त्री कार्यालय, म सुरुदेखि भन्छु, बिचौलियाको जबसम्म प्रभाव रहन्छ, सरकार जति बदले पनि पोलिसी बदल्दैन, पोलिसी बिचौलियाको छ। किनभने अरबौँको सम्पत्ति छ वीरगञ्ज चिनी मिल कारखाना, 10 जना बिचौलिया त हामीसँग आउला कि यसमा सहयोग गरिदिनुहोस् कि हामी यो लिन खोज्दैछौँ। त्यो कुनै मिल चलाउनलाई होइन, त्यो प्लटिङ गरेर बेच्नलाई। त्यस्तै वीरगञ्ज चिनी कारखाना, यसको इम्प्याक्ट के हुन्छ म अनुरोध गर्न चाहन्छु। अर्थमन्त्रीजी आफै ग्राउन्डसँग जुडेको मान्छे हो। यो जति चुरोट कारखाना भनौँ त उसर खेतमा जहाँ सिँचाइको सुविधा हुन्थ्यो त्यहाँ तम्बाकुको खेती हुन्थ्यो। पहिला सुर्ती विकास कम्पनी थियो। चुरोट फ्याक्ट्री बन्द भएपछि त्यो तम्बाकुको खेती बन्द भयो। त्यो तम्बाकु यो पनि होइन कि बोरामा राख्न सकिन्छ, एक्सपोर्ट गर्न सकिन्छ, सक्दै सक्दैन। त्यो त त्यहीँ। त्यस्तै वीरगञ्ज त्यसले हजारौँ किसानको उठीबास लाग्यो। मलेसिया कतार त्यतिकै गएको होइन, सरकारले पठाइरहेको छन् कि सबै कल कारखाना बन्द गरौँ, हामीलाई बिचौलिया दलालको केही अरबसम्म कमिसन चाहियो, त्यसको कारण निजीकरण गर्छु। कुनै देशको हितमा निजीकरण भएको छैन आजसम्म, चाहे काङ्ग्रेसले गरेको होस् चाहे एमाले गर्न लागेको होस्। किनकि काङ्ग्रेसले त्यत्रो कमाए त एमाले किन पछि पर्ने? त्यो प्रतिस्पर्धा राम्रो होइन। देश बनाउनेमा प्रतिस्पर्धा गरौँ, कमाउनेमा बिचौलिया तन्त्र हाबी गराउनेमा नगरौँ। जसरी वीरगञ्ज चिनी कारखाना भन्नुभयो, त्यहाँ उखुको खेती हुन्थ्यो पर्सामा बारामा, त्यो वीरगञ्ज चिनी कारखाना भएपछि उखु के गर्ने, कहाँ एक्सपोर्ट गर्ने? त्यो अर्थमन्त्रीले बताइदियो हुन्थ्यो नि कि उखु हामी फलानु देशमा एक्सपोर्ट गर्छु। त्यस्तै इँटा कारखाना थियो त त्यसलाई सबै जग्गा बिचौलियाको, इभन बाँसबारी छाला उद्योगदेखि लिएर इभन कपडा फ्याक्ट्री थियो, हेटौडा कपडा फ्याक्ट्री थियो, त्यो कपडा फ्याक्ट्री पछि के भयो, नवलपरासीमा कपासको खेती हुन्थ्यो। अब कपडा खेती छैन, कपास कहाँ जाने? त्यस्तै भ्रिकुटी कागज कारखाना थियो, त्यो पनि जुन बाँसको घाँसको यिनीहरूकोबाट कागज बन्थ्यो, त्यो पनि छैन। एउटा कुरा के भने आश्चर्य त तब लाग्छ जब चुरोट के भन्छ जुट मिल बन्द भएको वर्ष भयो, तर मन्त्रीको मिलोमतीमा न्युजै फ्रन्ट पेजमा आइरहेछ, तत्कालीन उद्योग मन्त्रीको मिलोमतीमा 50 करोड रुपियाँ बाँडिएको छ। त आफ्नो मान्छेलाई बाँड्नु छ भने किन यो यस्तो ऐन कानुन लाउने? सिधै भनौँ न कि सरकार हामी छ, यो सम्पत्ति हाम्रो पुर्खाले अर्जेको सम्पत्ति हो, हामी जसलाई चाहन्छौँ बाँड्छौँ, जुन बिचौलिया लान्छौँ त बोल्ने को? रुल अफ लमा यो भन्दैन। रुल अफ लमा
मान्य सदस्य, समय सक्यो।
थोरैमा यसमा 10 मिनट आधा सेकेन्ड बोल्न खोज्दैछु। एउटा कुरा के हो भने हामी सम्पूर्ण जनतालाई अर्थमन्त्री भन्छ कि हामी देशलाई कायापल्ट गरिदियो, त अर्थमन्त्रीले त देशको उठीबास गरिदियो। जुनसुकै अर्थमन्त्री होस्, चाहे पिएचडी गरेको होस् चाहे नन पिएचडी गरेको होस्, पिएचडीवाला मात्रै राम्रो भने, किनकि इम्प्याक्ट हुनुपर्छ कि हामी निजीकरण गर्दाखेरि इम्प्याक्ट के हुने हो, जनताले के पाउने हो, सरकारमा बस्नेले के पाउने, त्यो इम्प्याक्ट होइन, जनतालाई र देशको इकोनोमीमा के कन्ट्रिब्युट गर्छ। आज यदि कल कारखाना ठिक छ सरकारले नचलाउने त त्यो म्यानेजमेन्ट प्राइभेटलाई दिनु, जस्तै नेपाल एयरलाइन्स त्यसलाई म्यानेजमेन्ट प्राइभेटलाई दिने हो, बन्द गर्ने होइन। किनभने लुटाएको चाहे हेटौडा सिमेन्ट फ्याक्ट्री होस् चाहे उदयपुर सिमेन्ट फ्याक्ट्री होस्, राख्ने आफ्नो कार्यकर्ता जिएम चेयरम्यान मन्त्रीको खर्च त्यहीँबाट चल्ने, मन्त्रीको तेल पनि त्यहीँबाट, पिएको पनि कमिसन त्यहीँबाट चल्ने र घाटामा जाने भन्ने। प्राइभेट इन्डस्ट्री नाफामा हुने, सरकारको घाटा हुने। जबसम्म हस् धन्यवाद।
मान्य सदस्य, समय सकियो।
जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ। पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। भैरवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ। र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पनि दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। एउटा कुरा नेपाल हरेक क्षेत्रमा फाइनेन्सियल सेक्टरमा त एफएटिएफले ग्रे एरियामा राख्यो राख्यो, धेरै पहिलादेखि त्यो हवाई स्पेस एयर स्पेस पनि युरोपियनले नेपाली जहाजलाई दिँदैन। यसको कारणमा कुनै पनि सरकार चिन्तित भएन कि किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन, किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, तर त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा, जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ। यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशको इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्ट बडी जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसले टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सर एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छ, रुइराखेका हुन्छ। एकजना मधेसको पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद निरीह छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देशमा दोष।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
र अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी लोकतान्त्रिक गणतन्त्रको संविधानमा छौँ र संयोगले हामी धेरै जसो सांसद संविधानको हस्ताक्षरकर्ता पनि छौँ। त्यसमध्ये म पनि एउटा संविधानको 2072 को संविधानको हस्ताक्षरकर्ता छु। मेरो प्रश्न सरकारसँग छ, सरकार के उल्टो बाटोमा जान खोजेको हो? संविधानमा स्पष्ट समावेशिताको सिद्धान्त छ, तर यो सरकार गठनदेखि दुईटा ठुलाले के हुन्छ भने एउटा उखान छ, दुईटा हाथी प्यार गर्दा पनि बालीनाश हुन्छ र झगडा गर्दा पनि बालीनाश भइरहेछ। यो दुईटा हाथी मिलेपछि के भएछ भने मधेसी, दलित, जनजाति, महिला यिनीहरूको समावेशिता नाश भइराखेको छ। म किन भन्न चाहन्छु भने अहिलेको स्वास्थ्य मन्त्री संयोगले मेरो पढाएको विद्यार्थी पनि हो, अस्कल क्याम्पसमा उहाँलाई पढाएको थिएँ प्रदीप पौडेललाई। उहाँले कसम खानुभएको छ कि बाहुन बाहेक यो मन्त्रालयमा कुनै पनि मान्छे मधेसी, दलित, जनजाति शाखा प्रमुख या डिजी या कोही बन्न पाउँदैन, सचिव बन्न पाउँदैन। उता प्रधानमन्त्रीजी कसम खानुभएको छ कि झापा बाहेक अरूको मान्छेलाई म दिन्न। र शेरबहादुर भन्नुहुन्छ सुदूरपश्चिमको म नेता हो, म काङ्ग्रेसको नेता देशभर थोरै हो, म त सुदूरपश्चिमको खल्तीबाट सुदूरपश्चिमको नाउँ आउँछ। दर्जनौँ सचिवको लाइनमा छ मधेसका सहसचिवहरू, तर कसैलाई सचिव बनाइएको छैन, किनकि एकचोटि प्रधानमन्त्रीको खल्तीबाट निस्किन्छ, त्यो बाहुन बाहेक अरू आउनु निस्किन सक्दैन, गाह्रो छ। अर्कोतिर शेरबाजीबाट निस्किन्छ, त्यो सुदूरपश्चिमको, त्यो पनि क्षेत्रीय हुनु पर्यो। जम्मा दुईटा मधेसी समुदायको सचिव छन्, एउटाले मन्त्रालय पाएछ। मन्त्रालय किन पाएछ कृष्णहरि पुष्करले कि उसको श्रीमती मेरै श्रीमती जस्तै सुदूरपश्चिमको छ। त शेरबहादुरजी जो काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ बडा इमान्दार हुन्छ कि सुदूरपश्चिमको मान्छेलाई फेभर गर्ने। अर्को उप प्रधानमन्त्री नेवार हुन्छ, संजोगले नेवार श्रीमती थियो, त्यस कारणले एउटा नेवारको ज्वाइँलाई मन्त्रालय दिएको छ। अर्को बेचारा रामधार शाह मधेसी थियो, उसलाई मन्त्रालय दिएन। 17वटा सचिव छ आजको दिनमा। म प्रश्न गर्न चाहन्छु सरकारसँग, कि सरकार के दलितलाई देख्न चाहने? म आगाह गर्न चाहन्छु, म भर्खर मधेसबाट ल्यान्ड गर्दैछु, म त्यहीँ एयरपोर्टबाट सिधै यहीँ आएँ। आज देशमा उकुस मुकुस भइरहेछ, हामी ज्वालामुखीको अङ्गारमा बसिरहेछौँ। सत्तालाई कहिले पनि थाहा हुँदैन कि ज्ञानेन्द्रलाई थाहा थिएन कि यस्तो अङ्गार बल्छ, 63को आन्दोलन हुन्छ, किनकि मुङफली आन्दोलन 4 वर्षको देखाएको थियौँ, हाम्रो आन्दोलन जारी छ, जारी छ। मधेस आन्दोलन त्यो बेला परिकल्पना गरेका थिएन, मधेस आन्दोलन भयो। आजको दिनमा म जुन सत्ताको ठुला दलको रायचन्द र गुलामचन्द विभिन्न समुदायका, चाहे मधेसीको रूपमा हुन्, चाहे दलितको रूपमा हुन्, चाहे महिलाको रूपमा हुन्, चाहे जनजातिको रूपमा हुन् या मुस्लिमको रूपमा हुन्, उनीहरू जनतासम्म बचाउन सक्दैन। तपाईँको कोटरीको लागि, दरबारको लागि रायचन्द होला, गुलामचन्द होला। अनि त्यस कारणले यो समावेशितामा यो सरकारले प्रहार एम्बेसडर बनाउँदाखेरि जो देशको मुहार हुन्छ त्यहाँ दलित हुनु हुँदैन, मुस्लिम हुनु हुँदैन, मधेसी हुनु हुँदैन। आज योजना जहाँ जे बन्दाखेरि जति सचिव, हाम्रो देश विश्वकै युनिक देश हो। जहाँ सडक छैन त्यहाँ पुल छ, जहाँ पुल छ, जहाँ सडक छ त्यहाँ पुल छैन। मैले किन भन्न खोजेको भने यहाँ पूर्व भौतिक पूर्वाधार मन्त्रीजी, उप प्रधानमन्त्रीजी पनि यहीँ मुसुमुसु हाँस्दै हुनुहुन्छ। यो एउटा पुल बन्न कति दशक लाग्छ? 66 सालमा माधव नेपाल नाउँको प्रधानमन्त्री यो देशमा हुनुहुन्थ्यो। उहाँले शिलान्यास गरेर हामीलाई पनि हेलिकप्टरमा लग्यो, बेकारमा आर्मीको हेलिकप्टरको पैसा पनि खर्च भयो, लगेर एउटा हुलाकी राजमार्गमा रौतहट र सर्लाही जोड्ने पुल छ, रोड बनिसकेका छ, तर 15 वर्षमा पनि पुल बनाएको छैन। त्यसमा 15वटा प्रधानमन्त्री चेन्ज भइसकेका छ। 15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनाएको छैन। किनभने र अर्को धरमपुरमा पुल बनेको छ, त्यहाँ सडक छैन। माननीय प्रभु साहब बोल्नुभयो, हामी डेलिगेसन लिएर गएको थियो बेला पहिला प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि कि कम्तीमा पुल बनाएको छ, रोड बनाइदिनुहोस् कि ताकि यही पुलबाट आवत जावत हुन्छ। जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। जहाँ रोड बनिसकेको छ, हुलाकीमा पिच भइसकेको छ तर पुल छैन, मान्छे ओहोर दोहोर गर्छ। यो मात्र सर्लाही र रौतहटको समस्या होइन, सेम समस्या धनुषा र सिराहाको पनि हो। कमलाको पुल हुलाकीमा छ, किनकि हुलाकीको प्रतिवेदन हामी साबिलेखा समितिबाट गएका थिएँ, तर हाम्रो समिति पनि साह्रै इमान्दार छ। गएर डरले प्रतिवेदन लेख्ने कि जनताले थाहा पाउँछ कि सरकारको विरुद्धमा होइन। यसरी गरौँ न, यो त बाहुबली बजेट त्यतिकै एलोकेसन हुन्छ, जसको सत्तामा पाउँछ त्यसले बजेट पाउने। हामी देखेका थियौँ यही आज गण्डकी प्रदेशमा सडक नभएको ठाउँमा पुल थियो, अहिले भर्खर बिहारमा पनि त्यस्तै देखिरहेको थियो, जहाँ खेतै खेत छ त्यहाँ एउटा पुल बनाइदियो आफ्नो मान्छेलाई टेक्कापट्टा दिनलाई। तर जहाँ जनता आवत गर्छ, म एउटा भन्छु कि आखिर हुलाकीमा त्यो इर्दगिर्द बस्ने मान्छेको के गल्ती छ? के हो नेपाली नागरिक होइन? हुलाकी पछि दुईटा राजमार्ग बनाउनु जसको आवश्यकता थिएन, म दावाको साथ भन्छु, त्यो नेपाली बच्चा जनताको कर पसिना मिसयुज गरेर चाहे मध्य पहाडी राजमार्ग होस् चाहे मदन भण्डारी राजमार्ग होस्, त्यसको आवश्यकता थिएन। आवश्यकता राणाकालीन हुलाकी राजमार्ग पुरा गर्नु थियो, तर गरिएन। त्यस कारणले मैले सरकारको आग्रह गर्छु, एउटा मेरै क्षेत्रमा मनसुमारा खोला छ, त्यहाँ पुलको लागि 10 वर्षदेखि 30-30 लाख रुपियाँ राख्छ, कहिले 50 लाख छ, तर टेन्डर निकाल्दैन। टेन्डर निक्ल्यो भने पाप लाग्छ, किनकि देखाउनु लागि सांसदको क्षेत्रमा बजेट राखेको छु, टेन्डर निकाल्ने, टेन्डर त फेरि मन्त्रीजीको स्वीकृति चाहियो, अर्थ मन्त्रालयको, उसले हरेक टेन्डर निकाल्नु उसलाई स्वीकृति किन चाहियो? जब पार्लियामेन्टभन्दा माथि त अर्थ मन्त्रालय होइन। त्यस कारणले हाम्रो सिस्टमेटिक छ। र यस्तै गऱ्यो भने जुन नेताहरूको मोनोपोलीको कारणले म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु, राजनीतिक दलको नेताजीहरूलाई, सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन। चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मान्नु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ। त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकास गर्नु, डेलिभरी गर्नुहोस्। त्यो देश अगाडि बढ्नै सक्दैन जुन देशमा विकास बजेटभन्दा रिपेमेन्टको पैसा बढी छ। 3 खरब विकासको छैन, तर रिपेमेन्टको लागि चाहिँ वैदेशिक ऋण, आन्तरिक ऋणको किस्ता तिर्नलाई 3 खरब 60 अरब पैसा तिर्नुपर्ने छ। र हामी जम्मै साधारण खर्चमा 15 खरब साधारण खर्चमा घुमिराखेका हुन्छौँ। त्यस कारणले म सभामुख महोदय, जनताको जुन वितृष्णा छ राजनीतिक दलप्रति, सरकारप्रति, त्यसलाई एड्रेस गर्नु। पुल बनेपछि म अमरेश मात्रै चल्दैन त्यो हुलाकी पुलबाट, सर्लाही रौतहटको र हरेक ठाउँको जनता जान्छ। तर अहिले पनि त्यही कोटरी पोलिटिक्स, मन्त्रीजीले भनिदिनु पर्यो, मन्त्रीजीलाई नेताजीले भनिदिनु पर्यो। त्यो परिस्थितिले देश अब चल्दैन। देश जतिसुकै भन्नुहोस् नभन्नुहोस् असन्तुष्टिको चाङमा छ, जनता सन्तुष्ट छ, नेताजी खुसी सन्तुष्ट हुनु होला, किनकि कोही मन्त्री बन्नुभयो होला, कोही विभिन्न पदमा बन्ला, नेताजीको आसेपासेले कोही राजनीति
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, संक्षिप्तमा राखेर अन्त्य गर्नुहोला।
म यो सेन्टेन्समा सघाउँछु। त्यस कारणले देशको असन्तुष्टि, जनताको असन्तुष्टि कम गर्नलाई पनि तुरन्तै उखु किसानको पैसा जुन सरकार त्यहाँ बाँकी छ, मिलभन्दा पनि सरकार त्यहाँ बाँकी छ भ्याटको पैसा, त्यो तुरन्तै दियोस्। दुध किसानको डेरीको पैसा, चिनी जहिले पनि हामी नगद किन्ने, उखु किसान उधारोमा बाली दिने, उखु दिने, त्यस्तै दुध हामी अनि किन्दाखेरि नगदमा किन्ने, तर डेरीले पैसा किसानको नदिने, यो व्यवस्था यस्तो चल्दैन। त्यस कारणले यता ध्यान आकर्षण गर्न चाहन्छु। सभामुखलाई विनम्र अनुरोध गर्छु, यसको रुलिङ होस् कि किसानको पैसा खास गरी उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्। दसैँ आउनु लागेको छ, दसैँको मुखमा पहिल्यै पेमेन्ट होस्। धन्यवाद।
म मुरीमुरी धन्यवाद दिन्छु। र आज धेरै दिनपछि यो पत्रकार भाइ बहिनीहरूको एउटा राम्रो उपस्थिति मैले देखेँ। तपाईँहरूले पनि राष्ट्रको लागि, देशको लागि र हाम्रो आफ्नो सभ्यता संस्कृतिका लागि योगदान दिनुपर्छ, दिइराख्नु भएको छ। र सायद अब जो मिडियाहरू तपाईँको चाहिँ युएसआइएडबाट सञ्चालित छन्, जर्ज सोरोसको पैसा खान्छन्, अहिले युरोपियन युनियनको भत्तामा बाँचेका छन्, त्यस्ता मिडियाहरू यहाँ आएका छैनन्। र त्यस्ता विदेशीका दलाल, भरौटे, अरौटे, राष्ट्रघाती गुप्तचरहरूको विरोधमा जसले आफ्नो राष्ट्रको माटोलाई उठाउँछ त्यही हो पृथ्वी पथको अनुयायी। पृथ्वी पथ भनेको के हो त्यो जान्नका लागि खालि पृथ्वी पथ पृथ्वीनारायणले यो गरेका थिए ऊ गरेका थिए भनेर हुँदैन। पृथ्वी पथ जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ, त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता संस्कृति धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छ र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौँ अरब रुपियाँ यहाँ तपाईँलाई थाहा छ, ब्रायन मास्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको 500 मिलियन डलर चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारवाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वी पथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरेका रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ नि किर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमाथि कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको, गर्भधारण गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलबन्धन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मित छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाइएको थियो, त्यसको अध्यक्ष थिए रणजित मल्ल। हो, तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मित छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वी पथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैन। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा, गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एभनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो साइया डाइनेस्टी हो। साइया डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बच्छराज शाहीले पहिले चाहिँ त कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त बच्छराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरू दब्नु, तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइ चर्काइकन केपी ओलीले यहाँ चाहिँ सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख।
जय गोरखनाथ। नमस्कार। अत्यन्तै कर्णप्रिय।
थप एउटा ऊर्जाको प्रवाह गरेछ र हामी यसलाई थप ऊर्जा यसबाट लिएर थारू, मधेसी लगायतका आदिवासी जनजाति, मुस्लिम सबैजना एक ठाउँमा अब आउनुपर्छ भन्ने एउटा ठुलो सन्देश गएको छ। यसमा हिजो जुन किसिमको एउटा तरङ्ग उत्पन्न भयो देशभरि नै, यसले त झन् के गरिदियो भने एउटा थप हामीलाई एक किसिमले सोच्न बाध्य के गरिदियो भने हरेक ठाउँबाट यस्तो किसिमको आवाज के उठ्यो भने यो राज्य चाहिँ निर्मम छ र खास गरेर थारू मधेसी एक ठाउँमा नआओस् र यिनीहरूको शक्तिलाई हामी जहिले पनि छिन्न भिन्न पारेर राज्य गर्न पाऊँ भन्ने जुन एउटा मेसेज राज्यले गलत मेसेज दियो, यसले चाहिँ हामीलाई थप सशक्त बनाएको छ, थप सङ्गठित बनाएको छ र यही ऊर्जालाई हामी अगाडि बढाउँदै छिटै हामी एकीकरणमा जान्छौँ भन्ने कुरा म तपाईँहरूकै मिडिया मार्फत अवगत गराउन चाहन्छु।
जस्तो डाक्टर साहब, अब हिजोको त्यो घटना हामीले हेर्ने हो भने अब त्यहाँ एकजना सर्वोच्च अदालतका एकजना कर्मचारी भनौँ न होइन, उहाँबाट त्रुटि भयो जसरी, त्यो एउटा व्यक्तिगत रूपमा त्रुटि हो त्यो भनेर अदालतले पनि भन्यो र कारबाहीको दायरामा पनि ल्याइसकेको अवस्था हो। त्यो व्यक्तिसँग चाहिँ राज्यको कुनै इन्ट्रेस्ट जोडिएको हो भनेर तपाईँहरूले भनिरहनु भएको छ, त्यो होला र त्यस्तो राज्य तपाईँहरूबाट
होइन, पक्कै पनि यो त आम नेपाली जनता, एउटा साधारण मान्छे जसले राजनीतिकमा चासो पनि राख्दैन। तपाईँले हिजो यदि बाटोमा प्रतिक्रिया लिनुभएको भए तपाईँले यो थाहा पाउनुहुन्थ्यो। आम जनमानसमा के छ भने एउटा कर्मचारी चाहिँ माध्यम हुन्छ, त्यो सरकारको अथवा त्यो अदालतको अथवा त्यो प्रहरीको होस्। प्रहरीमा हेर्नुभयो भने प्रहरीले अदालतको कुनै पनि किसिमको आदेशलाई पालन गराउने हो, हामीले प्रहरीलाई दोषी मानेका छैनौँ।
हो।
र सरकारको कर्मचारी जसले त्रुटिपूर्ण रूपमा त्यो पत्र निकालियो र पछि गएर सरकारले नै त्यो व्यक्तिलाई हिरासतमा लियो भनेपछि यसबाट त यो त घाम जस्तो छर्लङ्ग के भयो भने यसमा राज्य नै लागेको थियो र यसको सबभन्दा ठुलो उद्देश्य भनेकै एकता प्रक्रियालाई भाँड्ने थियो। यो त प्रश्न छ,
भनेपछि त्यसमा राज्यले चाहिँ ती एकजना अधिकृतलाई प्रयोग गर्यो भन्ने हो तपाईँको?
एकदमै प्रष्ट देखिन्छ। यसमा त धेरै कुरा गरिराख्नु पर्दैन। बिचरा त्यो एउटा कर्मचारीलाई बलिको बोको बनाउनु हुँदैन, हाम्रो त्यो मान्यता हो। त्यो कर्मचारीले आदेशको पालन गरेको हो, भोलि त्यो पछि गएर झुटा साबित भए, झुटा आदेशको पालन गरे हो। र यसले एउटा के देखायो भने राज्य चाहिँ निर्मम छ र यसमा यसपालि यो चाहिँ एक किसिमको चुनौती हो सबैको लागि, हामी सबैको लागि। कानुनी राज्यको जसले हामी मान्यता राख्छौँ र संवैधानिक रूपमा यो देशमा हरेक नेपालीको तपाईँको आत्मसम्मान, उसको आफ्नो मानव अधिकारको सम्मान हुनुपर्छ भन्ने कुरालाई ठाडो यो सरकारले अस्वीकार गरेको देखियो। चाहेको बेलामा जसलाई लगेर पनि थुनिदिन सकिन्छ भन्ने एउटा मान्यता सरकारले प्रस्तुत गर्यो, जसको हामी चाहिँ घोर भर्त्सना गरेका छौँ र अहिले पनि गर्छौँ।
भनेपछि सरकारले जुन खालको षड्यन्त्र गर्यो, तर्सायो भनौँ तपाईँहरूलाई, त्यसबाट तपाईँहरू तर्सेकै कारण हिजो तपाईँहरूको घोषणा हुनुपर्थ्यो, पछि 3 घन्टापछि त रेशम चौधरी छुटिहाल्नु भएको थियो। तपाईँहरू बानेश्वरको एउटा पार्टी प्यालेसमा तपाईँहरू जम्मा पनि हुनुभयो, दुइटै पार्टीका नेता कार्यकर्ताहरू, तपाईँ स्वयं हुनुहुन्थ्यो, रेशम चौधरी हुनुहुन्थ्यो, यद्यपि तपाईँको पार्टी अध्यक्ष डाक्टर सीके राउत अनुपस्थित हुनुहुन्थ्यो। त्यहाँ पनि तपाईँहरूले जसरी welcome गर्नुभयो, त्यहाँ पनि हिजो पार्टीको आधिकारिक रूपमा घोषणा भएको ऐलान गर्न सक्नुहुन्थ्यो। त्यो कसरी
यस्तो छ, एउटा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने दुईटा पार्टीकरणको के अरे पार्टीको एकीकरण हुने बेलामा एउटा पार्टीको संरक्षक जसलाई अभिभावकको रूपमा लिएको छ उहाँलाई त्यसरी एउटा भनौँ न गुन्डागर्दीको शैलीमा सादा पोसाकको प्रहरी आएर घोक्रे ठ्याक लगाएर गाडीभित्र राखेर लगिएको अवस्थामा हाम्रो अभिभावकलाई त्यसरी समात्दाखेरि हामी एकीकरण प्रक्रियामा जान्छौँ भने सोच्नु पनि हुँदैन र जबसम्म उहाँलाई रिहा गर्दैन तबसम्म यो कुरालाई हामी थाँती राखौँ भन्ने अवस्थामा हामी पुग्यौँ र हामी तुरुन्तै दिल्ली बजार कारागार गयौँ र त्यहाँबाट हामी हरेक कुराको समन्वय गरेर आखिर त्यो झुठो आदेश रहेछ भन्ने कुरा थाहा भएपछि सम्माननीय सर्वोच्च अदालतले नै यसको चाहिँ निरूपण गर्नुभयो। त्यसको लागि हामी यो न्याय दिएकोमा उहाँलाई सर्वोच्च न्यायालयलाई हामीले धन्यवाद पनि दिएका छौँ। र अब हामी यो हिजोको घटनालाई यो सामान्य घटना हुँदै होइन, यो घटनालाई हामी निर्मम रूपमा समीक्षा गर्नुपर्छ। भोलि फेरि हामीमाथि यस किसिमको प्रहार हुँदैन, यस किसिमको राज्यबाट घटना घट्दैन भन्ने कुराको ग्यारेन्टी छैन। त्यही भएर हामी यो सबै चिजको समीक्षा गर्दैछौँ र यो समीक्षा सकेपछि हामी तयार छौँ, हामी हरेक कुराले तयार छौँ र हामी छिटै एकीकरणमा जान्छौँ भन्ने कुरा चाहिँ यहीँबाट अवगत गराउन चाहन्छु।
मैले यो किन जोडिरहेको भने डाक्टर साहब, जस्तो हिजो त्यहाँ पनि तपाईँकै नेता कार्यकर्ताहरू देशभरिबाट भनौँ भेला भएका छन् होइन, सयौँको सङ्ख्यामा हुनुहुन्छ, र उहाँमा पनि तीव्र चाहिँ इच्छा उहाँहरूले व्यक्त गरिरहनु भएको थियो, पार्टी जति सक्दो चाँडो आजै घोषणा गरौँ, यो सरकारलाई देखाइदिउँ जसले हामी दुईलाई मिल्न दिइरहेको छैन होइन, थारू मधेसीहरूलाई जसरी मिल्न दिइरहेको छैन तिनीहरूलाई हामी आजै गरेर देखाइदिउँ भन्ने उहाँहरूको इच्छा त्यहाँ व्यक्त भयो।
त्यो त हिजै गर्दै अब अझ बेटर हुन्थ्यो होला नि, जसरी तपाईँहरूलाई।
पक्कै पनि यो हामी पनि त्यही पक्षधरको मान्छे हो, तर एउटा के हुन्छ भने त्यो किसिमको घटना घटिसकेपछि नेतृत्ववर्गलाई हामी सुरक्षित राख्नलाई र थप केही घटना नहोस् र यो घटनाको समीक्षा गरेर अब कुन रूपले अगाडि बढ्नुपर्छ भनेर हामीले समय लिएकै हौँ।
ओके।
अब नेता कार्यकर्तामा उत्साह हुनु स्वाभाविक छ, किनभने यो एकीकरणले एउटा ठुलो सन्देश खास गरेर तराई मधेस र थरवटमा गएको अवस्था छ र त्यहाँ मान्छेहरू यति उत्साहित थिए। हिजो तपाईँले हेर्नुभयो जब माननीय रेशम चौधरीजी छुटेर आउनुभयो, यहीँको एउटा क्याफेमा त्यहाँ एउटा छुट्टै उत्सव जस्तो माहौल थियो।
हो,
त्यही भएर हामी हरेक कुराले तयार छौँ। एकीकरण मानवीय रूपमा, भावनात्मक रूपमा हाम्रो भइसकेको अवस्था छ, खालि प्राविधिक रूपमा हुन बाँकी छ, जुन चाहिँ छिटै तपाईँहरूको अगाडि आएर हामी यसलाई मूर्त रूप दिन्छौँ र यसलाई हामी एकीकृत भएर अगाडि बढ्छौँ भन्ने चाहिँ यहीँबाट म चाहिँ निवेदन गर्न चाहन्छु।
कुनै समस्या त छैन नि? जस्तो
कुनै पनि समस्या छैन, केही छैन। त्यस्तो समस्या भएको भए हामी त्यहाँ पुग्ने नै थिएनौँ नि। हामी सबै तयारी गरेर घोषणाको लागि गएको हो भने त्यहाँ समस्या हुने त कुरै भएन नि।
कतिपयले कसरी आशंका गर्यो भने प्रवक्ताज्यू, अब तपाईँ पार्टीको एउटा आधिकारिक व्यक्तित्व पनि भएको भएर जस्तो पार्टी घोषणा गर्नुपर्ने महत्त्वपूर्ण ऐतिहासिक दिन हिजो राष्ट्रिय सभागृह जहाँ तपाईँले त्यो कार्यक्रम घोषणाको लागि राख्नु भएको थियो, त्यहाँ तपाईँको पार्टीको अध्यक्ष माननीय डाक्टर सीके राउत अनुपस्थित हुनुहुन्थ्यो। त्यहाँबाट रेशमलाल चौधरीलाई हुन त उहाँले कारागारमा भेट्नुभयो, त्यहाँबाट रिहाई गराएर ल्याउनु भयो। साँझ जुन एउटा ब्याङ्क्वेटमा तपाईँहरू भेला हुनुभएको थियो त्यहाँ पनि डाक्टर साहब देखिनु भएन। त्यस कारणले कतिपयले आशंका गरे कि अब स्वयं जन्म तयार नभएको हो कि एकताका लागि, त्यो आशंका छ। मैले त्यो प्रश्न पारिदिनुहोस् भन्ने यो।
त्यसमा म तपाईँको प्रश्नको राम्रोसँग म चाहिँ प्रश्न पार्न खोज्छु। यसमा कुनै सत्यता छैन। सबभन्दा पहिला त हाम्रो कार्यक्रम 1 बजेदेखि सुरु हुने कुरा थियो र प्राविधिक रूपमा त्यहाँको हलको व्यवस्थापन चाहिँ नागरिक उन्मुक्तिले गर्ने भनेको थियो अनि उहाँहरूको मन्त्री नै त्यो विभागको भएको हुनाले उहाँले जिम्मा लिनुभएको थियो र हल खोलि नसकेको अवस्थामा र 1 बजी नसकेको अवस्थामा हामीले शीर्ष नेतृत्वहरूलाई पार्टी अफिसमा स्ट्यान्ड बाई राखेका थियौँ।
ओके,
त्यहाँ माननीय रञ्जिता चौधरीजी पनि आउनुभएको थिएन, उहाँले पनि सन्चो थिएन। अनि हामी 1 बजेपछि कार्यक्रम गर्ने भनेपछि हाम्रो माननीय अध्यक्षज्यू त्यसको लागि तयार हुनुहुन्थ्यो, हाम्रो सबै नेतागण यहीँ तयार हुनुहुन्थ्यो र तयारीको लागि हामी कार्यदल त्यहाँ थियौँ। हाम्रो उपाध्यक्ष माननीय अब्दुल खानजी, म स्वयं त्यहाँ थियौँ र त्यो घटना घटिसकेपछि हामी नेता कार्यकर्तालाई अलि शङ्काको उसमा भयो र यो शङ्काको अवस्थामा उहाँहरूलाई मुभमेन्ट गराउनु पनि राम्रो भएन।
त्यही हुनुहुन्थ्यो।
तत्क्षण नै हामी उहाँकै गाडीको पछाडि, माननीय रेशम चौधरीजीको गाडीको पछाडि म र उपाध्यक्ष अब्दुल खानजी हामी दिल्ली बजार कारागार पुग्यौँ। त्यहाँ करिब 3 घन्टा बितायौँ। उहाँ ननिस्केसम्म हामी त्यहीँ बस्यौँ। त्यसपछि हाम्रो माननीय अध्यक्षजी पनि त्यहाँ आउनुभयो र उहाँले आफ्नो प्रतिक्रियामा यहाँसम्म भन्नुभयो यो राज्य आतङ्क हो र यसले ठुलो एउटा सन्देश दिएको छ र माननीय रेशम चौधरीलाई उहाँले नेल्सन मण्डेलासम्मको संज्ञा दिनुभयो। यसले एउटा के प्रश्न हुन्छ भने हामी सबै एक ठाउँमा बसेर यो एकीकरण प्रक्रियालाई मूर्त रूप दिने अवस्थामा थियौँ।
नेतृत्वको बिचमा कहीँ पनि त्यो खालको विवाद असहमति भन्ने कहीँ छैन भन्ने हो।
यो मैले त्यही पटक पटक त्यही निवेदन गरेँ, यदि असहमति र विवाद भइदिएको भए हामीले टाइमै तोकेर तपाईँहरूलाई निम्तो गरेर त्यहाँ पुग्ने अवस्था हुँदैन थियो। त्यत्रो ठुलो हल बुक गरेर त्यति ठुलो एउटा जमातलाई
देशैभरिबाट नेता कार्यकर्ताहरू बोलाउनु
देशभरिबाट बोलाएर हामी जम्मा गर्ने थिएनौँ। त्यसमा कुनै शङ्का चाहिँ नगरेको राम्रो,
अब कहिले हुन्छ डाक्टर साहब? अब भन्न सकिन्छ एक हप्ताभित्र, 2-4 दिनभित्र?
छिटै हुन्छ, सक्दो छिटो गर्ने प्रयासमा छौँ।
किनकि नेता कार्यकर्ताहरू तपाईँका सयौँ नेता कार्यकर्ता काठमाडौँ ल्याउनु भएको छ, उहाँहरूको व्यवस्थापन अनेक कुराहरू।
होइन, त्यही त, त्यो एउटा घटनाले गर्दाखेरि अलिकति अन्यौलता भयो, त्यसको लागि हामी आफ्नो तर्फबाट क्षमाप्रार्थी छौँ। अब यसलाई सक्दो छिटो हामी टुङ्गो लगाउँछौँ र तपाईँहरूमाझ यो चाहिँ सन्देश चाहिँ हामी बोलाएर साटासाट गर्छौँ।
फेरि आज यो म अन्तिमतिर छु डाक्टर साहब, यो आज फेरि अब कस्तो भयो भने हुन त अब यो संयोग जस्तो अलिकति शङ्काको सुविधा भने जस्तो नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ बिरामी भएर ग्रान्डीमा भर्ना हुनुभएको छ, त्यो खबर पनि बाहिर आयो। कतिपयले शुभचिन्तकहरूले तपाईँका नेता कार्यकर्ताहरूले पनि हिजो राति अबेर भयो, अब एउटा रिहाईको खुसियालीमा आज भएन, अब भोलि सायद हुनसक्छ, किनकि त्यहाँ भन्ने वक्ताहरूले पनि भोलि हामी छलफल गरेर गर्छौँ भन्ने खालको कुरा आइरहेको थियो। यही बिचमा अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना हुनुभएको छ।
मैले थाहा पाएअनुसार, अब आजको त मलाई थाहा भएन, मैले थाहा पाएअनुसार उहाँ हिजो सलाइनहरू दिएर उपचार गरेर औषधिसहित आउनुभएको अवस्था थियो। उहाँको हातमा पनि क्यानुला लगाएको अवस्था थियो। अब बिरामी मान्छे कुन बेला हुन्छ कुन बेला हुँदैन त्यो समय हेरेर हुँदैन। र जहाँसम्म उहाँको उपस्थितिको सवाल छ, तपाईँहरूले हिजो मिडियाकर्मीहरूले देखिहाल्नुभयो, उहाँको ठुलो एउटा एफर्टले गर्दाखेरि छिटै माननीय रेशम चौधरी छुट्नुभयो, त्यसमा उहाँको पनि साथ सहयोग थियो। त्यही भएर आशंका उपशङ्का गर्नु हुँदैन, रिजल्ट हेर्नुपर्छ र रिजल्ट चाँडै नै त्यो पनि पोजिटिभ रिजल्ट तपाईँहरू माझ हुन्छ र यो शङ्का उपशङ्काको निवारण त्यही दिन हुन्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु।
यो मैले इन्टरनल कुराहरू हामीले गऱ्यौँ। म अन्तिम प्रश्न यहाँलाई, जस्तो अब आन्तरिक रूपमा सत्तामा रहेका भनौँ या यो देशमा मधेसी थारू उत्पीडित वर्गहरू जति पनि छन् त्यसलाई एक हुन नदिने जो तत्त्व छ त्यो मात्रै हाबी भएर तपाईँहरूलाई मिल्न नदिरहेको घटनाको रूपमा तपाईँले जुन हिजो रेशम चौधरीको पक्राउलाई लिनुभयो, त्यो आन्तरिक मात्रै छ कि कहीँ बाह्य शक्ति पनि तपाईँहरूलाई मिल्न नदिने खालको कहीँ खेल खेलिरहेको भन्ने केही तपाईँहरूले त्यसरी पनि हेर्नु भएको छ?
होइन, हामीले यसलाई विशुद्ध रूपमा एउटा आन्तरिक चलखेलको रूपमा ल्याएका छौँ, किनभने राज्यले जुन किसिमको व्यवहार हामीसँग देखायो, खास गरेर मधेसी थारू को मिलनको बेलामा जसरी उहाँहरूले एउटा गैर कानुनी रूपमा मानवाधिकारको खिल्ली उडाउँदै जुन किसिमले हाम्रो नागरिक उन्मुक्ति पार्टीको संरक्षकलाई गिरफ्तार गर्ने काम गर्यो, यसमा के देखियो भने राज्य चाहिँ त्रसित छ, मधेसी थारूलाई एक हुन दिँदैन। यिनीहरू एक भएपछि यिनीहरू बलियो हुन्छ र बलियो भएपछि यिनीहरूको आवाज संसददेखि सडकसम्म प्रखर हुन्छ र मजबुत हुन्छ र त्यसबाट राज्य सत्ता चाहिँ विचलित हुने अवस्था आउन सक्छ कि भनेर जुन घटना घटाइयो यो आन्तरिक रूपमा नै गरिएको काम हो र यसको हामी समीक्षा गर्दैछौँ र यो समीक्षा सकेपछि हामी आफ्नो धारणा चाहिँ प्रष्ट गर्छौँ।
बाह्य शक्तिको कतै स्वयं मधेसी दलहरूको कहीँ कतै?
होइन, यसमा अब त्यही मैले भने यो समीक्षाको विषय हो, विश्लेषणको विषय हो। यो सबै कुरा सबै कोणबाट हामी यसलाई हेर्छौँ र विस्तृत रूपमा यसको विश्लेषणपछि हामी कुनै एउटा निचोडमा पुग्छौँ।